तपाईँको 4 बजे आज यस्तो इन्ट्रेस्टिङ खेल छ कि अब त्यो भन्ने पनि कम जस्तो लाग्छ। 4 बजे जुन आज खेल छ विराटनगर भर्सेस कर्णाली एक्स। विराटनगर आफैमा एउटा स्ट्रङ टिम छ र कर्णाली आफैमा एउटा बवाल टिम छ। ओभरअल हेर्नुहुन्छ भने विराटनगर किङ्सले लगातार 3टा खेल जितेको थियो, जनकपुर, काठमाडौँ र पोखरा, र चितवनसँग हारेको थियो। विराटनगर किङ्सको टिम त अब एकदम धेरै स्ट्रङ नै छ है त। कर्णालीको कुरा त कर्णालीले लुम्बिनीलाई हरायो, सुदूरसँग हार्यो, चितवनसँग पनि हार्यो कर्णालीले। र एउटा फन फ्याक्ट हेर्नुहुन्छ भने चाहिँ दुइटै टिमले चाहिँ आफ्नो लास्ट खेल अथवा अन्तिम अथवा योभन्दा अगाडिको खेल चाहिँ दुई टिमले नै हारेको छ होइन। ओभरअल हेर्नुहुन्छ भने चितवनसँग दुइटै टिमले हारेको छ, Biratnagar and Karnali. So interesting छ यो गेम। लोकेश बाम, जर्जी मुन्से, स्याम हेजलेट, बसिर अहमद, सोप रामजाने, नारायण जोशी, सूर्य तामाङ, मर्सेन्दी ल्याङदी, प्रतीश जोशी, सन्दीप लामिछाने र सुभाष भण्डारी जस्तो लाग्छ मलाई प्लेइङ 11मा। किनभने ओभरअल हेर्नुहुन्छ भने चाहिँ नरेन भट्टलाई चाहिँ अझ बलरको रूपमा युज गरिरहेको छ। सुभाष भण्डारी can be अलिकति गुड बलर कि, किनभने अब मार्टिन गप्तिल त छैन, ब्याटिङ त अलिकति विक भइसकेको छ। अब के गर्नु भन्दाखेरि चाहिँ बलिङमा चाहिँ अलिकति स्ट्रङ हुनसक्छ सुभाष भण्डारीलाई चाहिँ इन्ट्रोड्युस गरेर है त। मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो छ। ओभरअल हेर्नुहुन्छ भने चाहिँ सुभाष भण्डारीको 3 ओभर, सन्दीप लामिछानेको 4 ओभर, प्रतीश जोशीको 4 ओभर, मर्सेन्डी लिङ्गेको 4 ओभर, शुभम रामजानेको 3 ओभर र बसिर अहमदको 2 ओभर। किनभने अब यतापट्टि एउटा कुरा चाहिँ डेफिनेटली मिस हुन्छ, that is going to be Martin Guptill. र as per coach, as per त्यहाँ टिम म्यानेजमेन्ट कि 99% हेर्नुहुन्छ भने चाहिँ नो मार्टिन गप्तिल भोलिको गेममा, आजको गेममा, 4 बजेको गेममा होइन। इन्ट्रेस्टिङ गेम छ। आजको यतापट्टि 4 बजेको गेम। अब ओभरअल हेर्नुहुन्छ भने कर्णाली एक्सको कुरा गर्नुहोस्, कर्णाली एक्सको गेममा चाहिँ अब प्रियङ्क पाञ्चाल, मार्क what, William Bosisto, Pawan Saraf होइन, तपाईँको जडान, तपाईँको गुलसन झा, अर्जुन घरती, सोमपाल कामी, नन्दन यादव, युवराज खत्री, विपिन शर्मा। सो कुनै पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। तर ओभरअल हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल छ टिम। विपिनको 4 ओभर, सोमपालको 4 ओभर, विलियम बासिस्टोको 4 ओभर, नन्दन यादवको 4 ओभर, युवराज खत्रीको 4 ओभर। ब्याकअपमा चाहिँ they have Gulshan Kumar Jha and Mark Watt पनि। सो कर्णालीको बलिङ पनि स्ट्रङ छ, कर्णालीको ब्याटिङ ठिकठाकै छ, तर जुन प्रकारको ब्याटिङ छ विराटनगर किङ्सको, किनकि विराटनगर किङ्सको टप अर्डर चल्दैन भनेपछि विराटनगर किङ्स चाहिँ कम्प्लिटली कोल्याप्स हुन्छ, जुन तपाईँको यतापट्टि चितवन किङ्समा गेममा पनि देखियो। सो मार्टिन गप्तिल चाहिँ मोस्ट प्रोभाब्ली होइन, मतलब एज पर the coach होइन, खेल्ने भएको छैनन् भोलि यो खेल, which is going to be damn miss होइन। दुई टिम एकदम धेरै स्ट्रङ छ। अब विराटनगर पनि आफैमा स्ट्रङ छ, कर्णाली पनि आफैमा स्ट्रङ छ होइन। सो मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ कर्णालीको 55% चान्स छ, because there is no Martin Guptill. Martin Guptill खेल्छ भने त कर्णालीको 40%, विराटनगरको 60% हुन्थ्यो। मार्टिन गप्तिल नभइसकेपछि त I think कर्णालीको चाहिँ यतापट्टि हुन्छ भने चाहिँ 45% ठाउँबाट चाहिँ 55% छ भने विराटनगरको 45% मात्र छ। विराटनगरको 45% किन भन्दाखेरि चाहिँ विराटनगरको यदि टप अर्डर चल्छ भने Biratnagar can win the game. So मेरो प्रेडिक्सन चाहिँ यही छ। तपाईँहरूलाई खेल कस्तो लाग्यो कमेन्ट गर्नु होला। र प्लेइङ 11मा चेन्जेस चाहिँ विराटनगरको सुभाष भण्डारी चाहिँ आउनुपर्छ जस्तो लाग्छ इन प्लेस अफ नरेन भट्ट। त्यही नै छ मेरो प्लेइङ 11 चेन्जेस। सो हेरौँ के हुन्छ अब आज 4 बजेको खेल। सो 4 बजेको खेल छ। अब सुरुको खेल काठमाडौँ भर्सेस चितवनको गेम छ, जुन गेम पनि इन्ट्रेस्टिङ हुन्छ। त्यसको भिडियो अलरेडी आइसकेको छ, त्यो हेर्नु बाँकी छ भने हेर्नु होला। अहिले thank you for watching, thank you, keep loving, keep watching, bye bye. जय खेल, जय नेपाल।